अगाडि त्यो प्रहरीको बोर्ड यतातिर, त्योभन्दा नि यतातिर। यो खास कार्यक्रम चाहिँ हामीले प्रहरी-शिक्षक सम्पर्क कार्यक्रम भनेर राखेका छौँ नाम चाहिँ। तर यसमा हाम्रो टार्गेट पपुलेसन भनेको चाहिँ विशेष गरेर रत्ननगर नगरपालिकाका वडाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू र के भन्दैछु म, वडाध्यक्षज्यू तथा जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय तथा उच्च माध्यमिक विद्यालयमा अध्यापन गरिरहनुभएका शिक्षक शिक्षिकाज्यूहरूलाई लक्षित गरेर यो कार्यक्रम हामीले ल्याएका हौँ। यो कार्यक्रम चाहिँ के चाहिँ हो त भन्दाखेरि अब यो जुन ठाउँमा मानव समाज छ त्यो ठाउँमा अपराध छ। कुनै पनि समाज अपराधमुक्त हुनै सक्दैन। त्यो भएको कारणले चाहिँ समाजमा अपराध हुन्छ। अपराध गर्ने अपराधी कहाँ हुन्छ त भन्दाखेरि त्यही समाजको सदस्य हुन्छ। अनि त्यो अपराधबाट पीडित हुने वर्ग कहाँ बस्छ भन्दाखेरि त्यही समाजमा बस्छ। अनि यो अपराधीले अपराध गरेको देख्ने मान्छे कहाँ हुन्छ, त्यो साक्षी भन्छौँ हामी, त्यो पनि समाजमै हुन्छ। भनेपछि अपराधसँग सम्बन्धित अपराध गर्ने व्यक्ति, अपराध गर्नेबाट पीडित व्यक्ति र अपराध देख्ने व्यक्ति, यो तिनै समूह चाहिँ समाजमा हुने भएको कारणले चाहिँ अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानमा समाजको सहायता बिना प्रहरीले के पनि गर्न सक्दैन। र अन्तिममा भन्ने हो भने प्रहरीहरू पनि यही समाजको एउटा अङ्ग हो। त्यो भएको कारणले चाहिँ समाजसँग जबसम्म सहकार्य गर्दैन तबसम्म प्रहरीले अपराधको रोकथाम पनि गर्न सक्दैन, नियन्त्रण पनि गर्न सक्दैन र सफल अनुसन्धान पनि गर्न सक्दैन। त्यसै मूलभूत कुरालाई लिएर चाहिँ अहिले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी भन्ने अभियान सञ्चालन गरेको छ। त्यो अभियानमा विभिन्न प्रकारका कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। त्यसैको फलस्वरूप आजको यो कार्यक्रम चाहिँ विशेष गरेर अहिले ऊ आधुनिक समाजमा अपराधको प्रवृत्तिहरू पनि परिवर्तन हुँदै आएको छ। पहिले पहिले मान्छेले ब्याङ्कमा डकैत गर्नु पर्यो भने दुई चारजनाको समूह बनाएर हात हतियार बोकेर त्यो ब्याङ्कमा फोड्नु पर्यो, तोड्नु पर्यो, मान्छेलाई गोली हान्नु पर्यो, काट्नु पर्यो, सेफहरू उडाएर लानु पर्यो। पहिला त्यस्तो खालको डकैत हुन्थ्यो। अहिले के छ भन्दाखेरि अहिले त्यो ब्याङ्कको सोर्स कोड चोर्यो भनेदेखि त्यहाँको सम्पूर्ण पैसा एक सेकेन्डमै ट्रान्सफर भएर कता पुग्छ पुग्छ। पहिला पहिला मान्छेलाई गाली गर्नु पर्यो भने यस्तो सभामा आएर अब यहाँ गाली गर्नु पर्थ्यो, अगाडि आएर कुट्नु पऱ्यो, हातै प्रयोग गर्नु पऱ्यो, सामान हिर्काउनु पऱ्यो, ढुङ्गा प्रयोग गर्नु पऱ्यो। अहिले सजिलो छ, फेसबुकमा गाली गर्दैछ दुनियाँले थाहा पाउँछ। यो रुममा गाली गर्यो भने यो रुमभित्र भएका हामी 100 जनाले थाहा पाउँछौँ। फेसबुकमा यो कार्यक्रममा चाहिँ शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यस रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री प्रभात सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटो बनाउँदा कार्यक्रम।
धन्यवाद कार्यक्रम सञ्चालक। यसै रत्ननगर नगरपालिकाका इलाका प्रहरी कार्यालयका प्रमुख रञ्जना आवाज्यू, डिएसपी रञ्जना आवाज्यू, प्रहरी-शिक्षक सम्पर्क कार्यक्रम प्रहरी समुदाय साझेदारी कार्यक्रमका अध्यक्षता गरिनुहुने चितवन जिल्ला प्रहरी प्रमुख गौतम मिश्रज्यू, त्यस्तै विशिष्ट अतिथि यसै रत्ननगर नगरपालिकाको प्रशासनिक प्रमुख सुखदेव लम्सालज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, आदरणीय गुरु मदन पुरीज्यू र सम्पूर्ण आबद्ध शैक्षिक क्षेत्रका शिक्षक साथीहरू, सम्पूर्ण आबद्ध यहाँ आबद्ध साथीहरू सबैलाई मेरो नमस्कार। यो तपाईँको विशेष गरेर यो इलाका प्रहरी टाढी यो उसबाट प्रहरी कार्यक्रमको साझेदारी कार्यक्रमको तर्फबाट विशेष यो आजको यो कार्यक्रम चाहिँ अति महत्त्वपूर्ण छ, किनभने अहिले हाम्रो यो समाजमा म भर्खरै हिसाबले भन्नुभयो तपाईँको यो सामाजिक सञ्जाल, यो अहिले चाहिँ यो सामाजिक सञ्जाल आइटीको प्रयोग, विशेष गरेर आइटीको प्रयोग, यो सबैको हातमा एन्ड्रोइड मोबाइल होइन, अब आइफोन सबैले के भने अब यो मान्छेसँग लड्न भिड्न जानु परेन। अब यो अहिलेको चाहिँ साइबर क्राइम अपराध विशेष गरेर अब अहिले घरमै बसेर पनि अपराध गर्न सकिने भयो। पहिला पहिला चाहिँ मान्छेलाई पिट्न जानु पर्थ्यो, हान्न पर्थ्यो, पहिला लरमती हुन्थ्यो। अहिले चाहिँ के भयो त भन्दा आइटीबाट चाहिँ मान्छेको चाहिँ द्वन्द्व चाहिँ त्यो एकदमै तपाईँको द्वन्द्वात्मक कार्यक्रमहरू हुने, तपाईँको चाहिँ इलिगल कामहरू बढी हुने, त्यस्तो खालको कार्यक्रमहरू भयो। अब अहिले हामीले के बुझ्न जरुरी छ भने अब हाम्रो यो विशेष यो कार्यक्रम चाहिँ विद्यार्थी लक्षित हुनुपर्ने थियो, तर हुन त अब यहाँ 27वटा सामुदायिक स्कुलका र 22वटा संस्थागत विद्यालयका प्रहरलाई पनि यो कार्यक्रम राखेको थियो, तर सबै शिक्षक साथीहरू आउनु भएको छैन। तर जति हामी सहभागिता भयौँ, त्यो प्रतिनिधित्वमूलक सहभागिता भयौँ, त्यो पनि राम्रै छ।
र यस्तो खालको कार्यक्रमहरू चाहिँ हाम्रो बालबच्चाले सिक्नुपर्ने हुन्छ। अब हामी त मोटामोटी हामीले त अलिअलि बुझेकै छौँ। के हो भने तपाईँको चाहिँ अब अहिले कुनै पनि कुराको प्रमाणित गर्नलाई पर्दैन। यो तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत कसैलाई चाहिँ केही तपाईँले हामीले आरोप लगाउनु पर्यो भने फलाना नाम गरेको मान्छे चाहिँ भ्रष्टाचारी हो भन्ने भयो, ऊ भ्रष्टाचारी प्रमाणित भयो। फलाना मान्छेले चाहिँ यस्तो गरे रे भने पनि त्यो भयो। अब त्यो किनभने त्यसको प्रमाणित गर्न पनि पर्दैन, अनि कसले लेख्या अब त्यो पत्ता लगाउनु पनि सक्दैन। त्यो पत्ता लगाउने निकाय भनेको कहाँ त भन्दा प्रहरी हो। त्यो कारणले अब थुप्रै खालका चाहिँ त्यो IT मार्फत, त्यो सामाजिक सञ्जाल मार्फत, त्यो के अरे चाहिँ इन्टरनेट मार्फत चाहिँ धेरै चाहिँ अपराध गतिविधिहरू अगाडि बढिरहेको छ। यो मलाई धेरैचोटि एउटा कल आउने, धेरै कल आउने चाहिँ के भने मेरो आइएमईबाट पैसा चोरी भयो भनेर चाहिँ धेरै दिनदिनै तपाईँको मेरो ब्याङ्कबाट पैसा चोरी भयो, मेरो चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ मेरो चाहिँ त्यो क्युआर कोड चाहिँ प्रयोग गरेर मेरो पैसा ट्रान्सफर भयो भन्ने खालको चाहिँ एउटा साइबर अपराधहरू आएको छ। हामीले कहाँ सचेत हुनु जरुरी छ भने अबदेखि चाहिँ तपाईँको फेसबुक ह्याक हुने होइन, यस्ता खालको चाहिँ यो अपराधबाट चाहिँ हामी बच्नलाई चाहिँ बेलामै सचेत हुनु पर्यो। हरेक खालको सेक्युरिटी कोडहरू, हाम्रो मोबाइलको कोड भयो, फेसबुकको कोडहरू भयो, ब्याङ्कको कोडहरू भयो, एटिएमको पासवर्डको कुराहरू भए, यस्ता खालको चाहिँ कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिन सक्यौँ भने हामी चाहिँ यो साइबर क्राइमबाट बाँच्न सकिन्छ। त्यो कारणले पनि सामाजिक अपराध गतिविधि अहिले संसारमा सबैभन्दा चाहिँ तपाईँको मिसाइलले हान्न पर्दैन, गोलीले हान्न पर्दैन, यही साइबर क्राइम मार्फत चाहिँ विश्व नै ध्वस्त हुने पनि जमाना आइसक्यो। अब ठुल्ठुला यो त्यो बमहरू त सबै त्यो कम्प्युटरबाटै चल्छ भनेपछि ती खालको कुराहरू चाहिँ अलि हामी जस्तो देशले चाहिँ त्यो कुराहरूलाई सोध्न बाध्य भइसक्यौँ। तर हामीबाट धेरै टाढा कुराहरू छ त्यो चाहिँ। तर हाम्रो नर्मल्ली कुराहरू चाहिँ यो समाजको गतिविधिमा जस्तै यो डिप फेक, यो सबैभन्दा ठुलो कुरो चाहिँ फोटो जोड्ने, तपाईँको फोटो जोड्ने, बोलीको अर्काले बोलेको कुरा अर्काले लाउने, त्यस्ता खालको चाहिँ कुराहरू चाहिँ अहिले एकदमै भाइरल भएको छ। हामीले सचेत हुनुपर्छ। यस्तो खालको कार्यक्रमहरू चाहिँ विशेष गरेर चाहिँ चितवन जिल्लाका चाहिँ प्रहरी कार्यालय प्रमुखजी यहीँ हुनुहुन्छ, रत्ननगर इलाका प्रहरी कार्यालय प्रमुखजी हुनुहुन्छ। यस्ता खालको कार्यक्रमलाई चाहिँ हामीले विद्यार्थीसँग लानुपर्छ र भविष्यमा चाहिँ 11 12 पढ्ने, अब 9 10 पढ्ने विद्यार्थीहरूलाई चाहिँ यस्तो खालको बेलामा यो सचेत कार्यक्रम सिकाउन सकियो र बुझाउन सकियो भने हामी कमसेकम चाहिँ यो अपराधबाट चाहिँ हामी जोगिन सक्छौँ। किनभने भिडियोहरू मिसयुज गर्ने जमाना छ, धेरै खालको छ भन्दै यो कार्यक्रम चाहिँ मैले बोल्ने भन्दा पनि विशेष गरेर अहिले उहाँहरूले एउटा प्रेजेन्टेसन दिनुहुन्छ, त्यो प्रेजेन्टेसन सुन्ने कार्यक्रम भएको भएर मेरो मन्तव्य यति भन्न चाहन्छु। हस्त नमस्कार।